माननीय शेरबहादुर कुँवर, समय 7 मिनट। यसपछि मान्य जितेन्द्र नारायण देव।
सम्मान्य अध्यक्ष महोदय, यही 76 भाद्र 29 गते अछाम जिल्लाको रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर साउदमाथि साँझ 6:50 अज्ञात व्यक्तिले गोली प्रहार गरेको छ र यसरी देशमा शान्ति छाइरहेको बेला, देशले एउटा गति लिइरहेको बेला स्थानीय जनप्रतिनिधिमाथि गोली प्रहार हुनु यो गम्भीर विषय हो र जुनसुकै समूहबाट भए पनि, जुनसुकै व्यक्तिबाट भए पनि यस्ता क्रियाकलापले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैलाई आफ्ना प्रातन्त्रिक हक र अधिकार प्रयोग गर्नको लागि कुनै वञ्चितीकरण छैन र यस्ता अपराधी क्रियाकलाप रोक्न र त्यस्ता अपराधी क्रियाकलापलाई नियन्त्रण गर्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र यस्ता क्रियाकलापमा संलग्न जोसुकै हुन् उनीहरूलाई कारबाहीको दायरा ल्याउन पनि म आग्रह गर्न चाहन्छु। हामी एउटा सङ्घीय गणतन्त्र आइसकेपछि सबै नेपाली जनताहरूले प्राप्त गर्नुपर्ने चिज हामीले प्राप्त गरेका छौँ र हामीले सङ्घीय गणतन्त्रको संस्थागत विकास गर्ने क्रममा चाहे सरकारले सङ्घीय संरचनाको विकास होस्, चाहे कर्मचारीको समायोजन होस् र त्यो गरिसकेपछि अब विकासका गतिविधि अगाडि बढाउने क्रममा एकातिर स्थानीय तहमा काम गरिरहेका जनप्रतिनिधिमाथि जुन साङ्घातिक आक्रमण भइरहेका छन् र अर्कोतिर बजारमा गणतन्त्रको विरोधको नाममा, सरकारको विरोधको नाममा जुन खालका हिंसात्मक गतिविधिहरू, जुन खालका अराजक गतिविधिहरू घटिरहेका छन्, कहिले यसको बीचमा तालमेल त छैन। एकातिर गोली लिएर दूरदराजका गाउँ बस्तीमा जाने र जनप्रतिनिधिहरूलाई तर्साउने, अर्कोतिर बजारमा अनेक खालका क्रियाकलाप गरेर सरकारको तेजोबोध गर्ने र व्यवस्थाकै तेजोबोध गर्ने काम भइरहेको छ। अध्यक्ष महोदय, यो एउटा गम्भीर विषय हो। यो गम्भीर विषयलाई प्रति हामी सबैको ध्यान जानु जरुरी छ। गणतन्त्र त्यत्तिकै आएको होइन, नेपाली जनताको लामो तपस्या त्यागबाट आएको हो गणतन्त्र। हामी सबै खुसी छौँ कि यो गणतन्त्रमा सबैको सम्मान हुन्छ। अहिले सरकार कुनै तानाशाहले चलाएको छैन, सरकार कुनै अप्रतान्त्रिक पार्टीले चलाएको छैन। यो सरकार लामो समयसम्म देश र जनताको बीचमा काम गरिरहेको सशक्त जनताको मुक्तिको पक्षमा लागेको राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टीले चलाइरहेको छ। यसैले जनताको मुक्तिको लागि लागिरहेको पार्टी र जनताको पक्षमा उभिरहेको पार्टीले सरकारको नेतृत्व गरिरहेको बेला गोली चलाउनु पर्ने अवस्था किन आयो? किन जङ्गल जानु पर्यो? के विभेद भयो? सम्बन्धित पक्षले यसको विषयमा गम्भीर हुनु जरुरी छ। त्यसैले अध्यक्ष महोदय, यस्ता गतिविधि पटक पटक भइरहेका छन्। गत असाढ 9 गते पनि, अस्ति भर्खरै 76 असाढ 9 गते पनि अछाम जिल्लाका दुई ठाउँमा आगजनी भयो। एउटा पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 3 को वाडा कार्यालय, जो हाम्रै पार्टीका प्रदेश कमिटीका सदस्य नन्दबहादुर कडायतको व्यक्तिगत घर थियो, त्यहाँ आगजनी गराइएको छ। साँझ एकुल कुनै अज्ञात व्यक्तिहरू आएर आगजनी गराइएको छ। त्यसै गरी त्यही दिन ढकारी गाउँपालिका वार्ड नम्बर 5 तिखान स्थित गगनबहादुर थापाको व्यक्तिगत घरमा आगजनी गराइएको छ र अहिलेसम्म अनुसन्धानबाट आगजनी गर्ने व्यक्तिहरू वा समूह को पत्ता लागेको छैन अनुसन्धानबाट, र कसैले पनि यसको नैतिक जिम्मेवारी लिएको छैन। यो किन हुँदैछ? व्यक्तिको घरमा आगजनी गराउने, व्यक्तिलाई हानि नोक्सानी पुर्याउने, जनप्रतिनिधिलाई तर्साउने, यो कुनै शोभनीय काम होइन। कुनै पनि समस्याको समाधान वार्ता हो। वार्ताको माध्यमद्वारा समस्याको हामी समाधान गर्नुपर्छ अध्यक्ष महोदय। तर फेरि आतङ्कित गरेर लामो समयसम्म हामी द्वन्द्वको चपेटामा पर्यौँ, द्वन्द्वबाट ग्रस्त भयौँ। कम्तीमा पनि अहिले हामीले त्यो द्वन्द्वको घाउ बिर्सेका छौँ।
त्यो द्वन्द्वका पीडाहरू बिर्सेका छन् र देशमा एउटा शान्तिमय भइरहेको छ। यही बेला फेरि पुनर्द्वन्द्वको पुनरावृत्ति गर्ने गरी मान्छेलाई त्यो द्वन्द्वको घाउ जबरजस्ती बल्झाउने गरी फेरि आतङ्कित गर्ने गरी देश दुनियाँ अहिले एक खालको नयाँ गतिका साथ अगाडि बढिरहेको बेला सबैले आशा गरिरहेको बेला फेरि पनि अनेक खालका असामाजिक तत्त्वहरू लागिरहेका छन्। यसमा सरकारले गम्भीर ढङ्गले ध्यान जानुपर्छ। अछाम जिल्लामा 10वटा पालिका छन्, 91 वडा छन्, भौगोलिक हिसाबले ठुलो जिल्ला हो। त्यसैले त्यो जिल्लामा अहिलेसम्म प्रहरीको दरबन्दी जम्मा 444 छ। ती दरबन्दीमध्ये कोही बिदामा बस्ने, कोही काजमा बस्ने गरेर जम्मा 361 जना मात्र प्रहरीको उपस्थित छ त्यहाँ। 361 प्रहरीले अछाम जस्तो ठुलो भूगोल भएको जिल्लालाई कसरी हेर्न सक्छ? त्यसैले थप दरबन्दी त सिर्जना अहिले नहोला, सकभर त थप दरबन्दी सिर्जनाको लागि आग्रह गर्न चाहन्छु। त्यति भएन भने पनि भएको दरबन्दीलाई फुलफिल गर्ने गरी, भएको दरबन्दीलाई पुरा गर्ने गरी त्यहाँ प्रहरी सुरक्षाकर्मीहरूलाई खटाइयोस् भन्ने पनि माग गर्न चाहन्छु। अध्यक्ष महोदय, दोस्रो विषय, अहिले हामी जनप्रतिनिधिहरूलाई विभिन्न ठाउँ खालका फोन आइरहन्छ, विकासको लागि, शान्ति सुरक्षाको लागि अन्य किसिमले फोन आइरहेका छन्। भर्खरै म जिल्लाबाट पनि आएको थिएँ, धेरै मान्छेको माग आयो। अहिले पहाडमा खेतीपाती राम्रो भइरहेको छ, त्यही बेला जङ्गली जनावर बँदेलको आतङ्क भइरहेको छ। राति फोन आउँछ, के को लागि आएको होला भनेको एक बँदेल आयो, त्यो बँदेलले जम्मै खेतीपातीलाई सिद्ध्याउने काम गरिरहेको छ। यो बँदेललाई पनि नियन्त्रण गर्ने विधि के हो? त्यो बँदेललाई दुःख कष्ट गरेर खेतीपाती लाउने अनि जङ्गली जनावरले सिद्ध्याउने, यसलाई पनि नियन्त्रण गर्ने विधि अपनाइयोस् भन्ने सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हवस् त, धन्यवाद।
माननीय जितेन्द्र नारायण देव, समय 10 मिनट। यसपछि माननीय इन्दु कडेरिया।